दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। मोरङ सलकपुरमा रोजिनाको रहस्यमय मृत्यु घटनास्थल पुग्दा यस्तो भेटियो। रोजिनाको बुबाले खुलाए सबै घटनाको भित्ती रहस्य यस्तोसम्म भएको रहेछ। रोजिना गिरी काफ्लेले आत्महत्या नगरेको श्रीमानको दावी। रोजिनाको मृत्यु हुनु अघि यस्तोसम्म भएको रहेछ। रोजिनालाई निचोरी निचोरी मारे भन्दै कालीले खोलिन् घटनाको रहस्य। विदेशबाट तेरो अन्तिम दिन हो भन्दै गरेको एसएमएस बाहिरियो। रोजिनाको घटनाले लियो उग्र रूप। पैसामा किचलो हुँदा रोजिनाको हत्या, घर परिवारले नै मारेको माइतीको आरोप। रोजिना प्रकरण थप रहस्यमय, मोबाइलमा भेटियो यस्तो प्रमाण। रोजिनाका श्रीमान मिडियामा सम्बन्ध राम्रो थियो, नसोचेको भयो, मेसेजका कुरा खोल्न चाहेनन्। रोजिना रहस्यमय मृत्यु प्रकरण, श्रीमान 81 आए नेपाल, खोले सम्पूर्ण रहस्य। अन्तिम रात के भएको थियो? रोजिना गिरीको हत्या भएको पुष्टि, भेटियो प्रमाण। रोजिना गिरीका आफन्तले न्याय माग्दै न्यायको लागि विरोध प्रदर्शन। आफ्नी छोरी चोली कोठाभित्र मरेको होइन, बरु उल्टो मारिएको चाहिँ हो भन्दै माइती पक्ष रुँदै आएका थिए। मृत्यु भएको निकै समय भइसक्दो पनि ढोका झ्याल बन्द गरेर बसेको हुनाले यो घटनाले अर्को मोड लिएको हो। श्रीमानसँग मनमुटाव भएको कुरा मुख्य कारण देखिन्छ भनेर धेरैले अनुमान गरेको पाइएको छ। यद्यपि अहिले तिनै श्रीमानले नै छोरीको लासलाई बोकेर शवगृहमा लगेर राखेका छन्। यो घटना हुनुभन्दा अगाडि यिनीले घरमा कल गरेका थिए रे, केही मनमुटाव भएको कुरा खुलाएकी थिइन् रे। सानोतिनो झगडा त भइहाल्छ नि भनेर साधारण अवस्थामा व्यवहार गरेर बसेछन् माइती पक्ष। तर 81 भोलिपल्ट यो खबर सुन्दा झस्किएका छन्। माइती पक्ष अहिले रिसाएर बसिरहेको छ। यो अवस्था देखेर कुन चाहिँ माइतीले मन थामेर बस्न सक्छन् र सबैजना किन घरभित्रै रहेको भनेर प्रश्न सोद्धा मौन थिए परिवारका सदस्यहरू। खास कुरा बाहिर आएको नै छैन, यो एक षड्यन्त्र हुन सक्ने कुरा माइतीले आरोप लगाएका छन्। रोजिनाका बुबाको अनुसार सिलिङमा झुन्डिएर लडेकै हो भने पनि किन सिलिङकै मुनि लास नभएर अलिपर बेडको नजिक दुईवटा सिरानीको बीचमा गयो त भन्ने जस्ता शङ्का गर्ने प्रशस्त ठाउँ भएको पनि मृतक रोजिनाको बुबाले बताउनु भएको छ। यदि सत्य तथ्य छानबिन हुन सकेन र चित्त बुझ्दो न्याय नपाएको खण्डमा आन्दोलन जारी गर्ने समेत उहाँले निराजन अनलाइन टिभीलाई बताउनु भएको छ। पुलिस प्रशासनले घटनास्थलमा पुग्दा निकै शङ्कास्पद अवस्था देखेको कारण परिवारको सुरक्षाका लागि गाडीमा लगिएको कुरा बताउँछन्। अहिले सबको पोस्टमार्टम पनि हुन सकेको छैन। घर बाहिरबाट कसैले घात गरेको आशंका समेत गरिएको छ। सलकपुरकी रोजिना गिरीको हत्या भएको भन्दै आफन्त र स्थानीयद्वारा इलाका प्रहरी कार्यालय बेलबारी अगाडि प्रदर्शन गरिरहेका छन्। उनीहरूको प्रदर्शनका कारण पूर्व पश्चिम लोकमार्ग अवरुद्ध भएको छ। प्रदर्शनमा महिला अधिकार कर्मी सावित्री सुवेदी लगायतको उपस्थिति रहेको छ। सुन्दर हरैचा वडा नम्बर 8 सलकपुरमा आफ्नै कोठामा मृत अवस्थामा भेटिएकी रोजिना गिरीको आत्महत्या नभई हत्या भएको आफन्तले आरोप लगाएका छन्। उर्लाबारी नगरपालिका वडा नम्बर 8 दुर्गापुरी माइती भएकी रोजी आइतबार बिहान 7 बजेतिर आफ्नै कोठामा मृत फेला परेकी थिइन्। आइतबार अबेरसम्म पनि रोजी नउठेपछि प्रहरीलाई खबर गरेको र खबर पाउन साथ प्रहरी पुगेर वडा अध्यक्ष खेम प्रसाद नेउपानेको रोहबरमा उनको घरको ढोका फोडेको थियो। मृतकका आफन्तले माइती पक्ष नआई कोठा खोलिएकोमा आपत्ति जनाएका छन्। प्रहरीले भने जीवित भएको भए अस्पताल लैजान सकिने आशामा ढोका तोडिएको बताएको छ। घटनाको प्रकृति हेर्दा आधा खुट्टा बाहिर र शरीर चाहिँ बक्स पलङमा रहेको सिरानी च्यापेर घोप्टो पारेको अवस्थामा शव फेला परेको थियो। सलको पासोले सिलिङ फेनमा झुन्डिएर आत्महत्या गरेको भनिए पनि यो आत्महत्या नभएर हत्या गरेर झुन्ड्याएको माइती पक्षले आरोप लगाएका छन्। सोमबार उर्लाबारीबाट किटानी जाहेरी दिन आएका इलाका प्रहरी कार्यालय बेलबारी आएका उनका आफन्तले सो दावी गरेका हुन्। इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक सरोज खनालले रोजी घरको आफ्नै कोठाभित्र चुकुल लगाएको अवस्थामा मृत भेटिएको बताएका छन्। घटनाको प्रकृति हेर्दा आत्महत्या नै देखिएको, बाँकी कुरा पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र भन्न सकिने उनको भनाइ छ। 21 वर्षीय रोजीको 2077 साल असारमा सुन्दर हरैचा 8 सलकपुरका विनोद काफ्लेसँग प्रेम विवाह भएको थियो। उनीहरूलाई भदौ 7 गते माइती पक्षले बोलाएर टिकाटालो गरिदिएका थिए। विनोद अहिले दुबईबाट आएका छन्। घरमा भने सासू ससुरा बुहारी मात्र थिए। सब पोस्टमार्टमका लागि धरान स्थित घोपा क्याम्पमा पठाइएको छ। मोरङ सलकपुरमा रोजिनाको रहस्यमय मृत्यु घटनास्थल पुग्दा यस्तो भेटियो। रोजिनाको बुबाले खुलाए सबै घटनाको भित्ती रहस्य यस्तोसम्म भएको रहेछ। रोजिना गिरी काफ्लेले आत्महत्या नगरेको श्रीमानको दावी। रोजिनाको मृत्यु हुनु अघि यस्तोसम्म भएको रहेछ। रोजिनालाई निचोरी निचोरी मारे भन्दै कालीले खोलिन् घटनाको रहस्य। विदेशबाट तेरो अन्तिम दिन हो भन्दै गरेको एसएमएस बाहिरियो। रोजिनाको घटनाले लियो उग्र रूप। पैसामा किचलो हुँदा रोजिनाको हत्या, घर परिवारले नै मारेको माइतीको आरोप। रोजिना प्रकरण थप रहस्यमय, मोबाइलमा भेटियो यस्तो प्रमाण। रोजिनाका श्रीमान मिडियामा सम्बन्ध राम्रो थियो, नसोचेको भयो, मेसेजका कुरा खोल्न चाहेनन्। रोजिना रहस्यमय मृत्यु प्रकरण, श्रीमान 81 आए नेपाल, खोले सम्पूर्ण रहस्य। अन्तिम रात के भएको थियो? रोजिना गिरीको हत्या भएको पुष्टि, भेटियो प्रमाण। रोजिना गिरीका आफन्तले न्याय माग्दै न्यायको लागि विरोध प्रदर्शन। आफ्नी छोरी चोली कोठाभित्र मरेको होइन, बरु उल्टो मारिएको चाहिँ हो भन्दै माइती पक्ष रुँदै आएका थिए। मृत्यु भएको निकै समय भइसक्दो पनि ढोका झ्याल बन्द गरेर बसेको हुनाले यो घटनाले अर्को मोड लिएको हो। श्रीमानसँग मनमुटाव भएको कुरा मुख्य कारण देखिन्छ।
भनेर धेरैले अनुमान गरेको पाइएको छ। यद्यपि अहिले तिनै श्रीमानले नै छोरीको लासलाई बोकेर शवगृहमा लगेर राखेका छन्। यो घटना हुनुभन्दा अगाडि यिनीले घरमा कल गरेका थिए रे, केही मनमुटाव भएको कुरा खुलाएकी थिइन् रे, सानोतिनो झगडा त भइहाल्छ नि भनेर साधारण अवस्थामा व्यवहार गरेर बसेछन् माइती पक्ष। तर एक्कासी भोलिपल्ट यो खबर सुन्दा झस्किएका छन्। माइती पक्ष अहिले रिसाएर बसिरहेको छ। यो अवस्था देखेर कुन चाहिँ माइतीले मन थामेर बस्न सक्छन् र सबैजना किन घरभित्रै रहेको भनेर प्रश्न सोद्धा मौन थिए परिवारका सदस्यहरू। खास कुरा बाहिर आएको नै छैन, यो एक षड्यन्त्र हुन सक्ने कुरा माइतीले आरोप लगाएका छन्। रोजिनाका बुबाको अनुसार सिलिङमा झुन्डिएर लडेकै हो भने पनि किन सिलिङकै मुनि लास नभएर अलिपर बेडको नजिक दुईवटा सिरानीको बीचमा गयो त भन्ने जस्ता शङ्का गर्ने प्रशस्त ठाउँ भएको पनि मृतक रोजिनाको बुबाले बताउनु भएको छ। यदि सत्य तथ्य छानबिन हुन सकेन र चित्त बुझ्दो न्याय नपाएको खण्डमा आन्दोलन जारी गर्ने समेत उहाँले निराजन अनलाइन टिभीलाई बताउनु भएको छ। पुलिस प्रशासनले घटनास्थलमा पुग्दा निकै शङ्कास्पद अवस्था देखेको कारण परिवारको सुरक्षाका लागि गाडीमा लगिएको कुरा बताउँछन्। अहिले सबको पोस्टमार्टम पनि हुन सकेको छैन। घर बाहिरबाट कसैले घात गरेको आशंका समेत गरिएको छ। सलकपुरकी रोजिना गिरीको हत्या भएको भन्दै आफन्त र स्थानीयद्वारा इलाका प्रहरी कार्यालय बेलबारी अगाडि प्रदर्शन गरिरहेका छन्। उनीहरूको प्रदर्शनका कारण पूर्व पश्चिम लोकमार्ग अवरुद्ध भएको छ। प्रदर्शनमा महिला अधिकार कर्मी सावित्री सुवेदी लगायतको उपस्थिति रहेको छ। सुन्दर हरैचा वडा नम्बर 8 सलकपुरमा आफ्नै कोठामा मृत अवस्थामा भेटिएकी रोजिना गिरीको आत्महत्या नभई हत्या भएको आफन्तले आरोप लगाएका छन्। उर्लाबारी नगरपालिका वडा नम्बर 8 दुर्गापुरी माइती भएकी रोजी आइतबार बिहान 7 बजेतिर आफ्नै कोठामा मृत फेला परेकी थिइन्। आइतबार अबेरसम्म पनि रोजी नउठेपछि प्रहरीलाई खबर गरेको र खबर पाउन साथ प्रहरी पुगेर वडा अध्यक्ष खेम प्रसाद नेउपानेको रोहबरमा उनको घरको ढोका फोडेको थियो। मृतकका आफन्तले माइती पक्ष नआई कोठा खोलिएकोमा आपत्ति जनाएका छन्। प्रहरीले भने जीवित भएको भए अस्पताल लैजान सकिने आशामा ढोका तोडिएको बताएको छ। घटनाको प्रकृति हेर्दा आधा खुट्टा बाहिर र शरीर चाहिँ बक्स पलङमा रहेको सिरानी च्यापेर घोप्टो पारेको अवस्थामा शव फेला परेको थियो। सलको पासोले सिलिङ फेनमा झुन्डिएर आत्महत्या गरेको भनिए पनि यो आत्महत्या नभएर हत्या गरेर झुन्ड्याएको माइती पक्षले आरोप लगाएका छन्। सोमबार उर्लाबारीबाट किटानी जाहेरी दिन आएका इलाका प्रहरी कार्यालय बेलबारी आएका उनका आफन्तले सो दावी गरेका हुन्। इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक सरोज खनालले रोजी घरको आफ्नै कोठाभित्र चुकुल लगाएको अवस्थामा मृत भेटिएको बताएका छन्। घटनाको प्रकृति हेर्दा आत्महत्या नै देखिएको, बाँकी कुरा पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र भन्न सकिने उनको भनाइ छ। 21 वर्षीय रोजीको 2077 साल असारमा सुन्दर हरैचा 8 सलकपुरका विनोद काफ्लेसँग प्रेम विवाह भएको थियो। उनीहरूलाई भदौ 7 गते माइती पक्षले बोलाएर टिकाटालो गरिदिएका थिए। विनोद अहिले दुबईबाट आएका छन्। घरमा भने सासू ससुरा बुहारी मात्र थिए। सब पोस्टमार्टमका लागि धरान स्थित घोपा क्याम्पमा पठाइएको छ। सामाजिक सञ्जाल फेसबुकमा रोजिनाको केही तस्बिर राख्दै सासू, आमाजु र जेठानीको कुटपिटका कारण निधन भएको बताएकी छिन्। उनका अनुसार आज शवको पोस्टमार्टम हुनेछ। रिपोर्ट आएपछि घटनाको विवरणबारे जानकारी पाइने उनले बताए। हामीले माइती पक्षलाई ल्याएर मुचुल्का उठाई पोस्टमार्टमका लागि घोपा पठाएका थियौं। उनले भने रिपोर्ट आएपछि थप विवरण खुल्नेछ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु। बाई।